जेनजीको पक्ष, जेनजीको उसको लागि एउटा प्रतिमा बनाइदिनु पर्यो भन्नुभएको थियो। अनि त्यसकै लागि चाहिँ यो कहीँ जेनजी पार्क बनाउने भनेर भन्दा नि अहिले चाहिँ त्यतिखेर चाहिँ कहीँ बनाएर एउटा जेनजी स्मारक बनाइदिने भन्नुभएको थियो उहाँले। त्यसैको लागि अहिले त त्यहाँ 5 नम्बरमा जेनजी स्मारक बन्दैछ। त्यसैको लागि यो चाहिँ तयार गरिएको त्यही त्यो बेलाको यो भाइरल।
तपाईँले जेनजीको जुन यो जुत्ता चाहिँ बनाउनु भएको छ होइन, आफ्नै हातले कलात्मक डिजाइन निकाल्नु भएको छ, यो खासमा सुरुवाती चरण कसरी भयो हजुर?
हजुर हो हजुर। अब यो सुरुवाती त अब यही हाम्रो त्यही सेप्टेम्बर 8-9 मा जुन आन्दोलन भयो एउटा होइन, त्यसपछिको त्यही आन्दोलनमा भएको एउटा विद्रोहको त्यो यो चाहिँ त्यहाँ के अरे जेनजीहरूको घाइते हुनुभएको एकजना फर्स्ट गोली लागेको जुन जेनजी आन्दोलनको यो प्रतिनिधित्व गर्ने जुत्ता फर्स्ट उहाँलाई नै गोली लागेको रहेछ। उहाँ चाहिँ जीवितै हुनुहुन्छ भन्ने छ। तर सिम्बोलिक रूपमा चाहिँ यो सामाजिक सञ्जालदेखि नै सबैतिर चर्चामा आयो होइन। अनि त्यही जुत्ता चाहिँ हाम्रो धरानको मेयर साहबले चाहिँ जेनजीको पक्ष, जेनजीको उसको लागि एउटा प्रतिमा बनाइदिनु पर्यो भन्नुभएको थियो। अनि त्यसकै लागि चाहिँ यो कहीँ जेनजी पार्क बनाउने भनेर भन्दा नि अहिले चाहिँ त्यतिखेर चाहिँ कहीँ बनाएर एउटा जेनजी स्मारक बनाइदिने भन्नुभएको थियो उहाँले। त्यसैको लागि अहिले त त्यहाँ 5 नम्बरमा जेनजी स्मारक बन्दैछ। त्यसैको लागि यो चाहिँ तयार गरिएको त्यही त्यो बेलाको यो भाइरल भएको जुत्ता मैले बनाउने मौका पाएँ भनौँ न सर।
भनेपछि यसरी हजुरले यो जुन भाइरल भएको जुत्ता जेनजीको हजुरले बनाउने अवसर पाउनुभयो, बनाउने अवसर पाइरहँदा हजुरलाई कस्तो महसुस भइरहेछ?
यो एकदमै खुसीको कुरो हो, मैले बनाउनु पाएँ। त्यही हजुर, एकदम खुसी लाग्छ यो अब जुत्ताहरू बनाइराख्दा पनि त्यो हामीले जुन सामाजिक सञ्जालमा हेरेको त्यो घटना गोली त्यो रिमाइन्ड चाहिँ हुन्छ भइरहेको थियो त्यति बेला बनाउँदाखेरि चाहिँ। त्यो बेला त एकदम तात तातै थियो नि त। त्यो सम्झना गर्दाखेरि जुन उहाँहरूको योगदानको लागि भए पनि होइन यो जुत्ता बनाइएको छ।
भनेपछि यो बन्दुकहरू पनि यहाँ देखिएको छ सिम्बोलिक रूपमा, यो पनि जेनजीकै हो कि?
हजुर होइन होइन, यो त होइन, यो चाहिँ तपाईँका हामीले अब विभिन्न किसिमको मूर्तिहरू यहाँ बनाउँछौँ, जस्तै आर्मी, माओवादी होइन।
ए अँ अँ
अब त्यो हिसाबले चाहिँ लाउरेहरूको लागि बनाएको यो जुन अहिले हाम्रो गोर्खा पार्कमा जुन लाउरेको मूर्ति स्थापना गरियो नि, गोर्खा लाउरेको निशानी भन्ने त्यो जुन उहाँहरूको त्यो पुर्खा, त्यसको लागि चाहिँ यो बनाइएको थियो त्यो बेला।
अँ अँ ओहो हो, हजुर हजुर। अँ
अनि यो चाहिँ अगाडि एउटा गोर्खा उता हाम्रो गोर्खा जिल्लामै त्यहाँ चाहिँ द्वन्द्वकाल यस्तै लाउरे र के अरे तपाईँको आर्मी र माओवादीको लडाइँमा चाहिँ यो आर्मीले चलाउने बन्दुक चाहिँ बनाइएको, यो चाहिँ इन्चार्ज बन्दुक बनाइएको।
ए अँ
अनि अहिले हजुर यो त्यसपछिको यो चाहिँ हामीसँग यससँग फेरि यहाँ सोपिस निकालेको लानु चाहिँ उहाँ लगेर राखिसकेको छ, यहाँ पनि लगेर राखिसकेको छ।
अब यो ए हजुर हजुर।
यो चाहिँ सोपिसहरू बेच्नकै लागि हाम्रो लाउरे मामाहरूले यो घर घरमा लगेर पनि राख्नुहुन्छ उहाँहरूलाई।
अहिले अहिले लाँदै हुनुहुन्छ?
थुप्रै मामाहरूले लानु भएको छ हाम्रो यहाँको ब्रिटिस मामाहरू।
ए हजुर। भनेपछि यसरी हजुरले कलात्मक डिजाइन दिनुभयो होइन, यो जुन जेनजीको एकदमै राम्रो देखिएको छ।
हजुर
यो अब केही महिना पछाडि अथवा 15 धरान 5मा चाहिँ जेनजी पार्क बनिसके पछाडि पक्कै पनि त्यहाँ यो प्रतिस्थापन हुनेछ।
हजुर स्थापना हुन्छ। हजुर हजुर
अनि यो जुत्ता बनाइसक्नु भएपछि चाहिँ मेयर साहब आउनुभयो पक्कै पनि होइन, मेयर साहब आएर हजुरलाई के भन्नुभयो?
हजुर। उहाँले सायद मन पराउनु भयो, त राम्रो बनेछ भन्नुभयो। अरू त के भन्नु, यसलाई अब एक ठाउँमा राखिनेछ भन्नुभएको छ। जुन उहाँले सन्तुष्ट हुनुभयो होला, उहाँले जुन मलाई विश्वासले काम दिनुभयो त्यो अनुसारले तपाईँले बनाइदिनु भन्नुभएको थियो, त्यो बनाइदिएँ। अरू त केही भएन, यसो उहाँलाई त्यो खुसी लाग्यो, त्यही हो।
भनेपछि कति दिन लाग्यो हजुरलाई?
महिना दिन लाग्यो उहाँले।
महिना दिन। ए कति?
त्यो आन्दोलनको लगतै पछि उहाँलाई बोलाएको थियो र गइएको थियो र पछि त्यस्तै कारणले होइन उहाँले फर्किनु भयो। अनि के भयो के भयो होइन, त्यही पनि उहाँलाई त देशप्रेमी मान्छे होइन, जुन भइरहेको त्यो एउटा प्रतिनिधित्व गर्ने उहाँलाई त्यो फुर्यो होला सायद त्यो इच्छा। अनि त्यही भएर उहाँले चाहिँ मलाई आएर एक्लै आउनुभएको थियो।
हजुर।
यो बाटो गइराख्नुहुन्छ संस्कृति पार्क, अनि यहाँ पसेर यसो यसो गरिदिनु पऱ्यो भनेर उहाँले भन्नुभएकोले मैले बनाइदिएको हो।
भनेपछि यो जुत्ता निर्माण गर्नका लागि अब लगानीहरू, स्पोन्सरहरू कसले के गरिदिनु भएको थियो, त्यो कुनै याद छ हजुरलाई?
यो अहिले चाहिँ यसको केही भएको छैन, दाम मोल केही तोकिएको पनि छैन र यो उहाँहरूले दिनु नै हुन्छ, किनभने अब त्यहाँ बनिँदैछ।
अह। अह। अह।
जस्तै मिना सिंह दिदीहरू पनि आउनुभएको छ, दिजूहरू पनि आउनुभएको छ। अब हाम्रो सुमन श्रेष्ठ उहाँ जेनजीको, उहाँ जेनजी नै हुन्छ, उहाँहरूले चाहिँ आएर हेर्नुभएको छ र यसलाई के के कसो छ पछि अब ठ्याक्कै लाग्ने बेलामा यसको कुरा हुनेछ।
अह। अह। भनेपछि अहिले ठ्याक्कै त्यहाँ प्रतिस्थापन गरिसकेपछि पक्कै पनि स्पोन्सरहरू पक्कै पनि निस्किनेछ।
हजुर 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 हो, उहाँहरूले त्यो गरिरहनु भएको छ। हजुर
अनि ठ्याक्कै यसैमा म एउटा विषय पनि जोड्न चाहेँ। हजुरले जुन माथि संस्कृति पार्कमा पनि मेयर साहबको पनि एउटा प्रतिमा बनाउनु भएको थियो होइन, अनि त्यो चाहिँ तपाईँलाई कसरी बनाउनु इच्छा जाहेर भयो, कसले तपाईँलाई चाहिँ बनाउनु लाउनु भयो, त्यो पनि यसो जोडिहालौँ भनेर।
हजुर हजुर हो, त्यो चाहिँ तपाईँको मलाई पनि इच्छा चाहिँ थियो बनाइदिन।
अँ।
उहाँले राम्रो काम गरिरहनुहुन्छ, उहाँलाई चाहिँ सानो केही उहाँको प्रतिमा केही दिएर त्यसरी इच्छा थियो।
अँ। अँ।
तर पछि कोही दाताहरू नै होइन त्यहाँ श्रमदान गर्ने, जस्तै यसमा चाहिँ हाम्रो राम राई हुन्छ, रामप्रसाद राई, उहाँले चाहिँ अब मेयर साहबले जस्तै ढुङ्गा बोकेको एउटा कन्सेप्ट लिएर आउनुभएको थियो होइन, जो कोहीले गएर त्यहाँ फोटो खिचाउन सकिन्छ भनेर, जुन अहिले त्यो बिना टाउको छ, आफ्नो टाउको लाएर फोटो खिच्ने छ नि, हो त्यसको लागि त्यो एउटा कन्सेप्ट उहाँले गर्नुभएको थियो।
अँ। हजुर हजुर। हजुर।
अनि त्यसमै चाहिँ पछि अनि मेयर साहबको जस्तै देखियोस् भन्दाखेरि चाहिँ अनि ठिकै छ एउटा पूर्ण रूप दिउँ भन्दाखेरि चाहिँ उहाँले अनि पछि उहाँले बनाउनु दिनुभएको, दाता खोज्छु मेयर साहबकै बनाउन सक्नुहुन्छ भने बनाइदिनुहोस् भन्दाखेरि चाहिँ मैले बनाइदिएको।
अँ। अँ।
अनि त्यसपछि चाहिँ त्यो लगत्तै बनिसक्ने बित्तिकै दाताहरू धेरैजना नै आउनुभयो, त्यसरी बनाइदियो।
अँ। अनि हजुर, प्रतिक्रिया के पाउनुभयो त त्यसमा?
एकदमै राम्रो प्रतिक्रिया पाइयो अहिलेसम्म। जुन अब म आफ्नै तरिकाले काम गरिरहेको थिएँ भने होइन, अब त्यो मूर्ति पश्चात अब धेरैले चिन्नुभयो होइन, धेरै टाढा अब मूर्ति धरानमा यसरी बनिँदो रहेछ है भन्ने एउटा गयो प्रचार पनि, सन्देश पनि।
हो। हजुर हजुर। हो। हजुर।
त्यसपछि त्यसको लागि राम्रै भयो भनौँ न।
अहिले तपाईँ संस्कृति पार्कमा आज मात्र पनि पुगेर आउनुभयो भन्ने जानकारी दिनुभयो होइन, तपाईँले बनाउनु भएको ती मेयर साहबका मूर्तिहरू हेर्दाखेरि तपाईँलाई कस्तो अनुभूति भयो?
हजुर हजुर। ए हामी कलाकारलाई त कस्तो हुन्छ भने अब अझै राम्रो बेस्ट गरौँ अझै होइन, हामी चाहिँ यो कला भन्ने चाहिँ सधैँ सिकिरहने हो, कति आफूलाई अझै निखार्दै जाउँ भन्ने हो।
हजुर। अँ। अँ।
अब त्यही हो, अब मैले केहीसम्म काम केहीसम्म अब मान्छेहरूलाई मनपर्ने काम गरेर अझै त्योभन्दा अझै बेटर काम गर्ने कोसिस चाहिँ हामीलाई भइरहेको हुन्छ, त्यही महसुस चाहिँ।
प्रयास गरिरहनु भएको छ।
हजुर
हजुरहरूको एकदमै राम्रो चाहिँ मूर्तिहरू पनि बनाइरहनु भएको छ होइन, जुन चाहिँ तपाईँलाई जुन संस्कृति पार्कमा अर्धकदको प्रतिमा अथवा त्यो पुरै प्रतिमा नबनाइन्जेलसम्म तपाईँलाई त्यति धेरैले त्यो चिनिरहनु भएको पनि थिएन सायद होला।
हजुर हजुर। सायद हो नि, अब तपाईँहरूले चिन्नुहुन्न थियो भनेपछि त मिडियाहरूले पनि चिन्नुहुन्न थियो।
हो।
अब एक किसिमले अब आफ्नै तरिकाको अब फेसबुक कन्ट्याक्टदेखि लिएर अथवा अगाडिको कामहरू देखेर मैले काम त धेरै अगाडिदेखि नै गरेको र गरि नै रहेको छु होइन।
हो हो हो।
अहिले पनि जस त्यहाँबाट चाहिँ एउटा चिनिने मौका चाहिँ केही धेरै नै प्लस चाहिँ भएकै हो, त्यति चाहिँ भन्न सकिन्छ।
अहिले भनेपछि तपाईँले त्यसरी त्यो जुन काम गरिरहँदाखेरि एउटा चिन्ने अवसर सबैले चिने होइन, त्यस पछाडि तपाईँको कलालाई थप अगाडि बढाउनको लागि कतिको हौसला मिले जस्तो अनुभूति गरिरहनु भएको छ?
हजुर।
हौसला त एकदमै नै भएको हो होइन, भएकै छ, महसुस छ। र यसमा हामी भनेको सधैँ अझै अगाडि बढ्ने, सिकिरहने, कलाको विकास गर्ने, कलामै अब देशको लागि केही गर्न सकिन्छ भन्ने हो, त्यस्तो हामीसँग उयो हुन्छ।
हजुर।
र अब त्यही नै भएको हजुर,
ए ल, हजुरको आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भएर चाहिँ यो जेनजी को यो स्मृति, यो जुन कला जुत्ताको आकारमा चाहिँ देखाइएको छ।
चाहिँ प्रेरणा मिलेको छ भन्नु न। हजुर हजुर
त्यसै गरी हाम्रो मेयर साहबको पूर्ण कद अर्ध कदको चाहिँ एउटा मूर्तिको बारेमा पनि जानकारी गराउनु भयो होइन।
हजुर।
अन्तमा तपाईँलाई चिन्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू, तपाईँका शुभेच्छुक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु जसले हेर्नुभयो र मेरो कलालाई मन पराइदिनु भयो होइन, जुन अगाडिको कलाहरू। र यस्तै हामी यही क्षेत्रमा लागेर केही कला देशको लागि कलाबाट केही हामीले गर्न सक्ने योगदान गर्ने हो होइन। हामीले पनि अब कलाबाटै अब श्रम गर्ने हो, श्रमदान पनि यसरी गरेर जोडिने हो भन्दै अब यस्तो कुनै काम चाहिएमा सम्झिन सक्नुहुन्छ भन्न चाहन्छु। हजुर।
हुन्छ, हवस् त, धन्यवाद यहाँलाई।
हजुर।